फाइनली साथीहरू, हामस्टार कम्ब्याट चलाउनेहरूको लागि चाहिँ अब एयरड्रप पनि आइसकेको छ हैन। अहिले चाहिँ अब एयरड्रप आइसक्यो। अब कसैले 1000 पायो होला, कसैले 500 पायो होला, अब त्यो चाहिँ तपाईहरुमा डिपेन्ड हुन्छ हैन, कतिको तपाईहरुले अचिभमेन्टहरू पुरा गर्नुभएको छ। सो आजको भिडियोमा चाहिँ हामीहरूले चर्चा गर्नेछौँ कि एक हामस्टार कम्ब्याटको कोइन बराबर चाहिँ अहिले प्री मार्केटमा रेट के कति चलिरहेको छ। प्लस तपाईहरुले यदि अलिकति दिमाग लगाउनु भयो भने चाहिँ धेरै पनि कमाउन सक्नुहुन्छ, नत्र भने चाहिँ तपाईहरुले अलिक कम पनि कमाउन सक्नुहुन्छ विड्रो गर्दाखेरि है। सो यो पनि म तपाईहरुलाई भन्ने छु आजको भिडियोमा, यदि विड्रो गर्दाखेरि चाहिँ हामीहरूले केमा विचार गर्ने जसले गर्दा अलिकति प्रोफिट बढी पाइन्छ हैन, त्यो कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि म तपाईहरुलाई अपडेट गराउने छु। सो अनि सिजन 2 पनि स्टार्ट भइसकेको छ, तपाईहरुले पनि सिजन 2 मा पनि डायमन्डहरू कलेक्ट गरेर चाहिँ मजाले डिसेम्बरमा फेरि विड्रो गर्न सक्नुहुन्छ। बट अहिले चाहिँ अब यसको डेटहरू चाहिँ एयरड्रप पाउने डेटहरू चाहिँ सर्ने यताउति हुन्छ हैन, जसले गर्दा त्यसमा चाहिँ अब फिक्स भन्न चाहिँ सकिँदैन, तर अब डिसेम्बरमा चाहिँ भन्ने कुराहरू गरेको छ। सो साथीहरू, मैले चाहिँ अब तपाईहरुलाई यहाँ स्क्रिनमा देखाउने छु हैन, के कस्तो छ भनेर चाहिँ तपाईहरुलाई सबै कुराहरू देखाउने छु। पहिला चाहिँ म टेलिग्राममा जान्छु, मैले कति एयरड्रप पाएको छु त्यो सबै देखाउने छु हैन। जहाँ तपाईहरुलाई म चाहिँ यहाँ देखाउन चाहन्छु, मैले चाहिँ टोटल हामस्टार चाहिँ 495 पाएको छु। अर्को रहेको छ क्लाइमेट, क्लाइमेटमा चाहिँ 0, अब यो सबैको 0 नै होला, जहाँसम्म मलाई लाग्छ 0 नै देखाएको छ हैन। अर्को रहेको छ नेक्स्ट अनलक चाहिँ 5824। अब यसमा चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ नेक्स्ट सिजन जुन अब दोस्रो सिजन चल्छ नि हो त्यसको लागि हो कि जस्तो लागिराखेको छ, किनकि यसको युजर अहिले यति धेरै छन् नि, 10 करोड भन्दा बढी छन् के, जसले गर्दा यसले आफ्नो युजर चाहिँ गुमाउन नचाहेर चाहिँ यो अफर दिएको हो कि जस्तो लाग्छ हैन। बट यो मेरो ऊ हो, यो अर्को पनि हुनसक्छ, तर मेरो सोचाइ चाहिँ यो है। अर्को रहेको छ अनक्लाइमेट, अब यसमा चाहिँ 437 दिएको छ। सो अब यो सबै यदि दिएछ भने चाहिँ मेरो 1000 कोइन चाहिँ इजिली आउँछ, बट यदि दिएन टोटल हामस्टार कोइन मात्रै दियो भने चाहिँ 495 चाहिँ मेरो आइसक्यो हैन। यो चाहिँ मैले टास्कहरू अनि प्यासिभ इन्कम सबै गरेर चाहिँ मैले पाएको हो। मेन चाहिँ बढी चाहिँ यसमा कीको दिएको रहेछ हैन, कीको चाहिँ 185, जसमा चाहिँ मेरो 69 की थियो, यो कीहरूको चाहिँ बढी दिएको रहेछ। यदि तपाईँहरूलाई पनि अब दोस्रो सिजनमा चाहिँ कीको अप्सन अझै दिएको छैन हैन, बट अझै के के गर्छ, यो मोटिफाइभ गर्छ कि के गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। अब चाहिँ हामीहरू एक हामस्टार कोइनको चाहिँ के कति प्री मार्केट रेट चलिरहेको छ हैन त्यो भन्ने छु है। यदि तपाईँहरूले चाहिँ अलिकति दिमाग लगाउनु भयो भने चाहिँ तपाईँहरूले बढीमा पनि बेच्न सक्नुहुन्छ। जुन तपाईँहरूको हामस्टार एयरड्रप छ त्योभन्दा अहिले सोचेको भन्दा बढी पनि के अलिकति तपाईँहरूले चाहिँ सोच्ने र दिमाग लगाउन सक्नु पर्यो। तपाईँहरूले सेल गर्न चाहिँ बढीमा सक्नु पर्यो, त्यत्तिकै पैसा चाहिँ आउँदैन। बाइनान्समा गएर चाहिँ तपाईँहरूले सेल गर्नुपर्ने हुन्छ अनि बल्ल आउँछ, नत्र भने चाहिँ तपाईँहरूलाई हामस्टारले बाइनान्समा हालिदियो, बाइनान्सबाट चाहिँ तपाईँको डाइरेक्ट आउँछ भन्ने कुराहरू पनि छैन। र तपाईँहरूलाई बाइनान्समा म यहाँ देखाउन चाहन्छु, यहाँ बाइनान्समा हेर्न सक्नुहुन्छ तपाईँहरूले हामस्टार कम्ब्याटको चाहिँ पुरै अहिले न्युजहरू यताउति आइरहेको छ, पहिला चाहिँ थिएन, अहिले चाहिँ हिजोदेखि हो है, हिजो एयरड्रप हालिदियो जसले गर्दा बाइनान्समा पनि यो आइसकेको छ। अब यसको प्री मार्केट चाहिँ हामीहरू गुगलबाट चेक गर्नेछौँ है। गुगलमा चाहिँ अब म एक हामस्टारको कति छ प्री मार्केट त्यो भन्ने छु है। प्री मार्केट रेट भन्दैछु, फेरि मैले तपाईँहरूलाई यो एक्ज्याक्ट यही हो भनेर चाहिँ भनेको छैन, किनकि मार्केट ट्रेडिङमा चाहिँ उतार चढाव भइरहेको छ, त्यसैले यो चाहिँ म तपाईँहरूलाई प्री मार्केट भन्दैछु है त। सो अब यहाँ सर्च गरौँ है, Hamster Kombat per market Binance भनेर चाहिँ यो हामीहरूले सर्च गरौँ, किनकि बाइनान्समा प्रायः हामीहरूले अब प्रायः सबैले चाहिँ धेरै भाग बाइनान्सलाई नै चुज गरेको छ हैन। बाइनान्स भनेको चाहिँ अलिकति हाई रूपमा दिन्छ भन्ने कुरा हो, तर बाइबिटले पनि एकदम राम्रो दिएको छ हैन। जहाँ जहाँ तपाईँहरूलाई जुन कुराहरूको लिगल छ त्यहाँ चाहिँ तपाईँहरूले चलाउँदा हुन्छ। सो तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ बाइनान्सको लोगो पनि छ हैन, अनि यहाँ चाहिँ हामस्टार कम्ब्याट अब डलरको पनि छ, अनि Hamster token of pre launch analysis भनेको छ है। अब तपाईँहरूले चाहिँ यो सेप्टेम्बर 12 मा एनालाइसिस गरेको कुरा हो। सो अहिले चाहिँ यसको युजर र धेरै भएको हुनाले चाहिँ धेरै कम्पनीहरूले चाहिँ यसलाई किन्न पनि सक्छ, जसले गर्दा आगामी दिनमा चाहिँ यसको रेट अझ बढी पनि हुन सक्छ। अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि म सबै पढ्नुभन्दा पनि तपाईँहरूले यहाँ लेखेको हेर्न सक्नुहुन्छ, तर पनि September 12 2024 per market trading pre market price analysis current price Hamster is currently trading around 0.084 है डलरमा छ यो चाहिँ प्राइस रेन्ज रिसेन्ट ट्रेडिङ भनेको छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ अब 12मा जुन यसले चाहिँ एनालाइसिस गरेको हो हैन, यसमा चाहिँ 0.084 पैसा भनेर चाहिँ दिएको छ। अब कतिहरूले चाहिँ 0.084 भन्ने बित्तिकै यो कति होला त यार, पैसा पनि दिएन क्या भन्ने कुराहरू पनि आउन सक्छ हैन। बट अब यो चाहिँ ट्रेडिङ भएको हुनाले चाहिँ 0, जहाँ 0.0 84 छ नि, यो चाहिँ 84 पैसा हो। यदि यो जिरोको ठाउँमा 1 आएछ भने $1 84 पैसा हुन जान्छ। यदि $100 पुग्यो भने अगाडि जहाँ फर्स्टमा जिरो छ नि हो त्यहाँ चाहिँ 1 आउँछ, त्यहाँ चाहिँ हामीहरूले 100 भनेर बुझ्नुपर्ने हुन्छ। सो यो चाहिँ अहिलेको प्री मार्केट एनालाइसिस अनुसार चाहिँ 84 पैसा दिएको छ। अब यो 84 पैसाको एक कोइनको हो है। अब मैले यहाँ एक कोइन गरेको छैन, फेरि एक कोइनको गरेर देखाइदिन्छु, त्यो पनि अलिकति मान्छेहरूलाई विश्वास लाग्छ होइन। अब तपाईँहरूले चाहिँ म यहाँ देखाउने छु one coin market price in Binance। अब यहाँ बाइनान्समा नै गर्छु किनकि मैले बाइनान्समा नै गरिराखेको छु होइन, त्यसैले यो बाइनान्समै देखाइराखेको छु तपाईँहरूलाई। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सेम टु सेम रहेको छ है। अब यहाँ सेम टु सेम गर्दाखेरि चाहिँ अब तपाईँहरूको चाहिँ बुझिसक्नुभएको छ एनालाइसिस र अथवा तपाईँहरूको चाहिँ यो बाइनान्समा चाहिँ यति पैसा हामस्टार एक कोइनको बराबर 84 पैसा दिइराखेको छ। यदि यसलाई हामीहरूले हेर्ने हो भने होइन, कन्भर्ट गर्ने हो भने चाहिँ 0.84 अगाडि डलरको चिन्ह राखिदिउँ, डलरको चिन्ह टु नेपाली रुपिज। अब यसरी हामीले कन्भर्ट गर्दा चाहिँ एक हामस्टार कोइन बराबर 112 रुपियाँ भनेपछि तपाईँहरूले अब कति कलेक्ट गर्नुभएको छ है। फेरि यहाँ होइन कि ठ्याक्कै यही पाउनुहुन्छ भनेर चाहिँ यो चाहिँ प्री मार्केट मात्र एनालाइसिस हो। यदि तपाईँहरूले चाहिँ राम्रोसँग कलेक्ट गर्नुभएको छ, तपाईँहरूलाई अब $1 पुगेको अवस्थामा चाहिँ तपाईँहरूले बढीमा पनि तपाईँहरूले कमाउन सक्नुहुन्छ। जस्तै तपाईँहरूको 1000 छ भने 1000 एयरड्रप पाउनुभएको छ भने चाहिँ तपाईँहरूले $1 पुगेको अवस्थामा सेल गर्नुभयो भने चाहिँ तपाईँहरूको 1 लाखभन्दा माथि पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँहरूको कम छ होइन, रेट कम भएको बेला तपाईँहरूले सेल गर्नुभयो भने जस्तै 1000 एयरड्रप छ तपाईँहरूको चाहिँ अब एकदमै लो भोल्युममा रेट चलिरहेको छ, त्यतिखेर सेल गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ कम पैसा पनि विथड्र हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ जति बाइनान्समा चेक गर्नुहुन्छ अथवा जुन तपाईँहरूले एक्सचेन्ज वालेट चलाइराख्नु भएको छ त्यसमा चाहिँ तपाईँहरूले हेर्नुहोला हाई छ कि कम भोल्युममा चलिराखेको छ कि हो, त्यतिखेर मात्र तपाईँहरूले किनबेच अथवा जे गर्नुहुन्छ होइन, हामीहरूले चाहिँ प्रायः बेच्ने नै हो। त्यसैले सेल गर्दाखेरि चाहिँ जतिखेर रेट बढ्छ त्यतिखेर चाहिँ तपाईँहरूले सेल गर्नुहोला र तपाईँहरूले पैसा राम्रो विथड्र गर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँहरूलाई चाहिँ अब जिज्ञासा लागेको होला एयरड्रप त पायौँ अब कति पाइन्छ प्राइस भन्ने कुरा हो, त्यो चाहिँ तपाईँहरूमा डिपेन्ड पर्छ। किनकि जसले बाइनान्स अथवा जसले जे चलाउँछ बाइबिट जे होस्, जुन तपाईँहरूलाई दिएको छ नि विथड्र सेक्सनमा बाइनान्स, OKX अनि बाइबिटहरू यस्तो एक्सचेन्जवालाहरू धेरै दिएको छ नि, यो वालेटहरूमा चाहिँ तपाईँहरूले त्यहाँको मार्केट रेट हेरेर चाहिँ के कति छ त्यतिखेर सेल गर्नुपर्ने हुन्छ। अब इजिली तपाईँहरूले यो विथड्र गर्न त सक्नु हुँदैन, कतिपय मान्छेहरूलाई अब सेल गर्ने थाहा छैन। तपाईँहरूले बाइनान्स चलाउनुहुन्छ भने P2P यो पनि इनेबल गर्नुपर्ने हुन्छ। अझै आउन चाहिँ अझै एयरड्रपहरू चाहिँ बाइनान्समा गएको छैन होइन, 6 दिन, सरी 6 दिन भन्दा 4 दिन बाँकी, आज 22 भनेपछि 4 दिन बाँकी रहेको छ। त्यतिखेर आउँछ, जब मार्केट तातिन्छ तब सेल गर्नु होला, जसले गर्दा तपाईँहरूले चाहिँ अलिकति बढी पनि अर्निङ गर्न सक्नुहुन्छ। यो चाहिँ अब सबैलाई थाहा भएकै कुरा हो, किनकि हामस्टारको युजर पनि यति हाई भोल्युममा छ, प्लस तपाईँहरूलाई चाहिँ हाई भोल्युममा भएको हुनाले चाहिँ यसको खरिद गर्ने मान्छेहरू पनि एकदमै धेरै हुन्छ, जसले गर्दा रेट राम्रो पाउन सक्नुहुन्छ। होइन भने प्री मार्केट एनालाइसिस भनेको यही नै हो है त। हवस् साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरूले बुझिसक्नु भएको होला, जति एयरड्रप पाउनुभएको छ त्यो चाहिँ अब आफैले पनि क्यालकुलेट गर्नु होला। मैले तपाईँहरूलाई इजिली भनिदिएको छु, यति यति चाहिँ प्री मार्केटमा एनालाइसिस चलेको छ बाइनान्समा होइन। अनि तपाईँहरूले चाहिँ अब यही गुगलको थ्रुबाट चाहिँ कुन तपाईँहरूले एक्सचेन्ज चलाइराख्नु भएको छ, बाइबिट चलाउनुहुन्छ कि OKX चलाउनुहुन्छ कि यसमा चेक गर्न सक्नुहुन्छ होइन। सबै कुराहरू चेक गरेर चाहिँ तपाईँहरूले आफ्नो एयरड्रप कति पाउनुभएको छ त्यो चाहिँ क्यालकुलेट गर्नुहोला र सिजन 2 को लागि पनि रेडी हुनुहोला। यदि तपाईँहरूले कसैले हामस्टार चलाउनुहुन्न भने चाहिँ, जसले नयाँ हुनुहुन्छ भने चाहिँ अब यो हामस्टार सिजन 2 मा पनि चल्दैछ र डिस्क्रिप्सनमा लिङ्क रहेको छ टेलिग्राम, तपाईँहरूले चाहिँ डाउनलोड गर्नुहोला र तपाईँहरूले यो लिङ्कबाट चाहिँ मजाले चलाउन सक्नुहुन्छ हामस्टार। बट यो पनि भन्न चाहन्छु कि नेपालबाट चलाउनुहुन्छ भने चाहिँ नेपालमा चाहिँ अलिकति क्रिप्टोहरू चाहिँ बिटकोइनहरू चाहिँ इलिगल छ होइन, जसले गर्दा हामीहरूलाई ध्यान पनि दिनुपर्ने हुन्छ। यो कुराहरू पनि इजिली छैन भन्न पनि चाहन्छु होइन, किनकि इलिगल चिज हो नेपालको सन्दर्भमा। अब धेरैले नेपालमा गरि पनि राख्नु भएको छ होइन। यदि तपाईँहरू चाहिँ गर्न चाहनुहुन्छ भने चाहिँ इलिगल हो भनेर चाहिँ मैले तपाईँहरूलाई यो कुराको पनि सजेस्ट गरिदिएको छु, अपडेट पनि दिएको छु। नत्र भने चाहिँ ए पैसा युट्युबमा कतिपयले भन्छ कि युट्युबमा पैसा कमाउनको लागि इलिगल भन्ने कुराहरू यस्तो गर्न लाग्यो, उस्तो गर्न लाग्यो भन्ने कुराहरू गर्छ होइन, जसले गर्दा मैले पहिले अपडेट गरिदिएको छु। धेरै युट्युबरहरूले भन्दैनन्, तर मैले चाहिँ तपाईँहरूलाई इलिगल भन्ने कुराहरू भनिदिएको छु। यहाँ फेरि तपाईँहरूले हामस्टर इलिगल होइन है, फेरि हामस्टर इलिगल होइन, जहाँ तपाईँहरूले ट्याप ट्याप गर्नुहुन्छ। अहिलेको सिजन 2मा चाहिँ ट्याप ट्याप गर्ने अप्सन चाहिँ दिएको छैन, पछि चाहिँ अपग्रेड गर्छ कि के गर्छ होइन, नत्र भने चाहिँ तपाईँहरूलाई चाहिँ विड्रो गर्ने चाहिँ जुन विड्रो हुन्छ त्यो चाहिँ हाम्रो लागि नेपालीहरूको लागि चाहिँ नेपालमै हुनुहुन्छ भने त्यो चाहिँ इलिगल रहेको छ भनेर चाहिँ मैले तपाईँहरूलाई अपडेट गराइदिएको छु है त। हस् त, बाई बाई। भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला।